गर्मी महिनामा बच्चाहरूलाई स्विमिङ, अब बच्चाहरू पौडी खेल्नलाई मन पराउँछन् या चाहिँ पौडी खेल्न लगाउन मिल्छ मिल्दैन भन्ने कुराहरूमा बच्चाहरूलाई स्विमिङ खेल्नलाई यही उमेरबाट चाहिँ मिल्छ, यो उमेरसम्म मिल्दैन भनेर त्यस्तो हार्ड एन्ड फास्ट रुल चाहिँ छैन। तर बच्चाले अलिकति बुझ्ने भइसकेपछि हामीले चाहिँ प्राय 6 महिनादेखि 1 वर्षको उमेरपछि जुन उसको अवस्था हेरेर चाहिँ हामीले हाम्रो सुपरवेक्षणमा बच्चाहरूलाई चाहिँ स्विमिङमा लग्न सकिन्छ। त्यस्तो बेलामा मुख्यतया हामीले स्विमिङमा चाहिँ अलिकति अब बच्चाहरूको जुन क्लोरिनेटेड पानीहरू हुन्छ त्यसैले कसै कसैलाई चाहिँ घाँटी दुख्नेहरूदेखि लिएर नाकमा इरिटेसन गराएर रुगाको जस्तो सिम्टम्सहरू, एलर्जिक सिम्टम्सहरू लिएर आउन सक्छ। तथा अर्को भनेको चाहिँ अब घाममा बच्चाहरू जाँदाखेरि चाहिँ 6 महिनाभन्दा माथिकोहरूलाई सनस्क्रिनहरू पनि प्रयोग गर्नु होला ताकि उनीहरूलाई हातहरू डढ्ने ओर्ने सम्भावनाहरू कम हुन्छन्। र स्विमिङमा चाहिँ अहिले हामीले एकदम धेरै देख्ने भनेको चाहिँ बच्चाहरूलाई स्विमिङ भनेको धेरैजना मान्छेहरू आउने र अब पानीमा चाहिँ सङ्क्रमण एकबाट अर्कोमा सर्ने सम्भावना चाहिँ बढी भएको ठाउँ हो। सो त्यो कारणले गर्दाखेरि स्विमिङ खेल्दाखेरि अब कसैलाई रुगाखोकी लागेको थियो, उसले स्विमिङमा उसको अब र्याल सिँगानहरूको चाहिँ कन्ट्यामिनेट भएर चाहिँ स्विमिङबाट एकजनाबाट अर्कोजनालाई पनि स्विमिङ सर्न सक्छ। स्पेसली राम्ररी चाहिँ त्यसमा चाहिँ क्लोरिनेटेड पानी होइन, किनभने क्लोरिनले चाहिँ कीटाणुहरूले मारिदिन्छ। सो राम्रो स्विमिङमा जहाँ चाहिँ राम्ररी क्लोरिन सरसफाइको ध्यान दिइन्छ त्यस्तो स्विमिङ पुलहरूमा चाहिँ गएर आफ्नो बच्चाहरूलाई यो गर्मीमा पानीसँग खेल्न दिन सकिन्छ।